आज हामी वचन सुन्नेछौँ, परमेश्वरको वचन प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकमा हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 2 अध्यायमा आज हामी जानेछौँ। प्रेरितको पुस्तकको 2 अध्यायमा नै हामी छौँ। हामीले वास्तवमा यहाँहरूलाई थाहा छँदैछ, हामीले पुस्तकहरू सिरिज रूपमा हामी वचन प्रचार गरिराखेका छौँ र यिनीहरूलाई हरेक पद र हरेक प्याराग्राफले के भन्न खोजेको हो भन्ने कुराहरू हामीले यसलाई अलिक डिटेल प्रकारले तपाईहरुको माझमा ती परमेश्वरका वचनहरूमा भएका गहिरा र गुप्तमा भएका रहस्यका कुराहरू र तिनीहरूका अर्थहरू बताउने जमर्को गरिराखेका छौँ सिरिज वाइज। तपाईहरुले यो प्रेरितको पुस्तकमा हामी एक अध्याय यानि कि एक अध्यायभन्दा अगाडि परिचयदेखि नै हामीहरू अहिले 2 अध्यायसम्म आइपुगेका छौँ। आज 2 अध्यायसम्म आइपुग्दाखेरि यानि कि 2 अध्यायको आज हामी 2 अध्यायको 34 देखि 36 पदसम्म आइपुगेका छौँ। 34 देखि 36 पदसम्म आइपुग्दै गर्दा आजको वचनको भाग रहेको छ 24। यसकारण यहाँलाई 24औं एपिसोडमा यहाँहरूलाई हामी फेरि पनि हार्दिक स्वागत भन्न चाहन्छौँ। र आजको वचनमा 34 देखि 36 सम्म कस्तो छ म बताउन चाहन्छु। र यहाँ यसरी लेखिएको छ, किनकि दाउद त स्वर्गमा चढेनन्, तर उनी आफैले भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस। 35 भन्छ, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। 36 भन्छ, यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो। परमेश्वरको यो शक्तिशाली वचन पढाइ र सुनाइमा परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आजको वचनको शीर्षक रहेको छ, राजा दाउदले कसलाई मेरा प्रभु भने? राजा दाउदले कसलाई मेरा प्रभु भने? यो कुरा बुझ्नको लागि प्रियजनहरू हो, यो कुरा बुझ्नको लागि हामीले योभन्दा अगाडिको के अवस्था भएको थियो भन्ने कुराहरूको ब्याकग्राउन्ड जान्न असाध्यै जरुरी छ। योभन्दा अगाडिको 23औं एपिसोडमा आज बिहान प्रचार गरेकोमा पनि हामीले ब्याकग्राउन्ड बताउने प्रयत्न गरेका थियौँ, किनभने ब्याकग्राउन्ड नबुझेसम्म यो वचन बुझ्नलाई कठिन पर्दछ। किनभने यो सिधा गरिकन भजन सङ्ग्रहबाट ल्याएको कुरा छ र हामी कतिपय अवस्थामा भजन सङ्ग्रहमा भएको जुन पुस्तकमा भएको कुरा छ, भजन सङ्ग्रहको 110 को 1 पदबाट ल्याएको कुरा छ। हामी यहाँ प्रेरितको पुस्तकको बारेमा कुरा गर्दै गर्दा भजन सङ्ग्रहको 110 को 1बाट ल्याएको कुरालाई नै हामी व्याख्या गर्यौँ भने हामी प्रेरितको पुस्तकले यो भजन सङ्ग्रह 110 को 1लाई किन यहाँ ल्यायो भन्ने कुराहरू बुझ्नलाई कठिन पर्न जाँदछ। त्यसैले त्यो सजिलो हुनको लागि हामीलाई योभन्दा अगाडिको ब्याकग्राउन्ड सिनारियोहरू के भएर आएको छ, कुन परिवेशमा यो कुरा आएको छ, कुन परिस्थितिमा आएको छ भन्ने कुराहरू हामीले बुझ्न असाध्यै जरुरी छ। त्यसको डिटेलको लागि यहाँले योभन्दा अगाडिको भाग पनि हेर्नुहुन अनुरोध गर्दछु। तथापि म यहाँहरूलाई अलिकति छोटो पाराले भन्न चाहन्छु। यहाँ अवस्था कस्तो छ भनेदेखि प्रेरित एक अध्यायमा हामीले हेऱ्यौँ भने मुख्य गरेर प्रभु येशूले स्वर्गमा जानुभन्दा अगाडि अनि उहाँले भन्नुभएको छ आफ्नो चेलाहरूलाई, तिमीहरू अब तिमीहरूलाई छोडेर म जाँदैछु, अब तिमीहरू यहीँ बस, यरूशलेममै बस, म गएर सल्लाहकार पठाइदिन्छु, यानि कि पवित्र आत्मा पठाइदिन्छु, उहाँ नपाउन्जेल तिमीहरू यरूशलेमबाट बाहिर कहीँ नजाऊ भनेको अवस्थाले गर्दा चेलाहरू के गरे त भन्दाखेरि चेलाहरू त्यहाँबाट 1 किलोमिटर प्रभु येशू चढेर उचालिएर स्वर्गमा जानुभएको ठाउँबाट 1 किलोमिटर जति हिँडेर इजरायलको एउटा घरमा गए जहाँ उनीहरू बस्ने गर्दथे। त्यो चाहिँ माथिल्लो तला थियो। त्यो माथिल्लो तला कहाँ थियो, के थियो, कसको छेउमा थियो, त्यो सबै कुराहरू आजभन्दा अगाडिको एपिसोडहरूमा तपाईँले स्पष्ट बुझ्नुहोला अनि यी वचनहरू बुझ्नलाई सजिलो पर्नेछ भन्ने कुरा फेरि पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र त्यस्तै गरिकन उनीहरू त्यो माथिल्लो तलामा बसे। माथिल्लो तलामा बस्दा 120 जना थिए, तर माथिल्लो तलामा एक दिन होइन, 2 दिन होइन, 10 दिनसम्म बसे। 10 दिनपछि पवित्र आत्मा आएर त्यहाँ भर्नुभयो। जब पवित्र आत्मा आएर भर्नुभयो भन्ने कुरा हामी 2 अध्यायमा पाउँछौँ। 2 अध्यायमा अनुसार जब पवित्र आत्माले 120 जनालाई भर्नुभयो त ती मानिसहरू अन्य भाषामा बोल्न लागे। त्यहाँ 15 राष्ट्र र अरबका देशहरूका समेत धेरै मानिसहरू पेन्टिकोस्टको जात्रा मनाउन, चाड मनाउन भनेर आएका थिए। लगभग त्यहाँ 15,000 देखि 30,000 मानिसहरू आएका थिए भन्ने कुरा हामीले योभन्दा अगाडि पनि बताइसकेका छौँ। त्यति धेरै मानिसहरूको बीचमा त्यहाँ परमेश्वरले 120 जनालाई माथिल्लो तलामा रहेका मानिसहरूलाई पवित्र आत्माले अचानकमा भर्नुभयो। तिनीहरू अचानकमा अन्य भाषा बोल्न थाले। अन्य भाषा बोलिसकेपछि त्यहाँ एउटा घटना घटेको छ। त्यो घटना के घटेको छ भनेदेखि धेरै जसो अन्य देशबाट आएका यहुदीहरू जो 15 राष्ट्रबाट आएका थिए, उनीहरूले त्यो अन्य भाषा आफ्नो आफ्नो भाषामा परमेश्वरको महिमा गरेको सुने, तर चाहिँ अरू कसै कसैले बुझेनन्, सुने तर बुझेनन्। कसै कसैले निन्दा गरेर भन्न लागे यिनीहरू त रक्सी खाएर कराएका बरबराएका मात्रै हुन्। त्यो कुरो जब अन्य भाषा बोलिराखेका 120 जना मानिसहरू र पत्रुस समेत त्यहाँ थिए, अनि त्यहाँ उनीहरूले त्यो कुरा त्यो क्रिटिसाइज गरिसकेपछि जब परमेश्वरको काम भइराखेको थियो, परमेश्वरको काममा क्रिटिसाइज भयो, त्यहाँ चाहिँ निन्दा हुने काम भएको कुरा पत्रुसले सुनिसकेपछि उसले अन्य भाषा बोल्ने कुरालाई बन्द गरेर ग्रिक भाषामा, यानि कि सबैले बुझ्ने भाषामा बोलेको कुराहरू छ। त्यहाँको माहौल के थियो त भन्दाखेरि बिग्रिने वालामा थियो। तर परमेश्वरले यी सबै कुराहरू परमेश्वरको कन्ट्रोलमा कसरी राख्नुहुन्छ भन्ने कुराहरू हामी यसबाट बुझ्न सक्दछौँ। प्रियजनहरु हो, त्यहाँनिर कसैले भनेका छन् यिनीहरू रक्सीले मातेर बरबराएका छन्, कसैले भनेका छन् यसले के भनेको हो, यसको अर्थ के हो, कसैले भनेका छन् मैले यो बुझेको छु भनेका छन्। त्यो तीन प्रकारका कुराहरू आएको हुनाले गर्दाखेरि परमेश्वरको आत्माले प्रेरितसँग पत्रुससँग काम गर्नु भएर उसले ग्रिक भाषा यानि कि सबैले बुझ्ने भाषामा भनेको छ। अनि के भनेको छ त भन्दा यो 9 मात्रै बजेको छ, कसले भन्यो तिमीहरूलाई रक्सी खाएर बोलेको भनेर। जबकि हामीहरू त के भनेदेखि तेस्रो प्रहरसम्म केही कुरा खान नै पिउन नै पिउँदैनौँ भनेदेखि कसरी रक्सी खाएर बोलेको भनेर भन्न सकिन्छ? कसरी भनेको हुन्छ, कसरी हामीले भनेको बुझ्दिनँ भनेर के अर्थ हो तपाईँलाई म बताउँदछु भन्ने कुराले। अनि त्यसपछि आएर पत्रुस सबै मानिसहरूको बीचबाट नै के 120 जना मानिसको बीचबाट उभिएर ऊ बोल्न थालेको अवस्था छ। बोल्दाखेरि उसले ग्रिक भाषामा नै बोलेको हो भन्ने कुरा योभन्दा अगाडिको एपिसोडमा हामीले हेरेर यो कुरालाई प्रमाणित पनि गरिसकेका छौँ। हालाकि उसले हिब्रू र आरामिक पनि जान्दथ्यो, तर उसले ग्रिक भाषामा बोल्यो किनभने धेरै देशबाट आएका मानिसहरूले ग्रिक भाषा बुझ्दथे, हिब्रू र आरामिक त्यति बुझ्दैनथे। त्यसकारणले उसले धेरै मानिसहरूलाई बुझाउनको लागि ग्रिक भाषा बोलेको छ, ग्रिक भाषा सबैले बुझ्दथे। त्यसले गर्दाखेरि यो कुरा त्यहाँ घटना घट्दै गर्दाखेरि मानिसहरूले त्यसरी क्रिटिसाइज गर्दै गर्दा, परमेश्वरको कामलाई निन्दा गर्दै गर्दाखेरि उसले वास्तवमा के भएको हो भनेर त्यो कुरा बताउने उसले काम सुरु गरेको अवस्था छ। त्यो गर्नको लागि उसले के गर्यो त भन्दाखेरि उसले चाहिँ योएल अगमवक्ताबाट, यानि कि ती यहुदीहरूले पुरानो नियम जान्दथे, पुरानो धर्मशास्त्र नै त्यो बेलाको धर्मशास्त्र थियो। पुरानो धर्मशास्त्रमा योएल अगमवक्ताको कुरा उनीहरूले पढेका थिए। उनीहरूले पढेको कुराहरू भजनका किताबहरू पढेका थिए, अनि के भन्छ दाउदका कुराहरू पढेका थिए, त्यस्तै गरिकन इतिहासका कुराहरू पढेका थिए, त्यस्तै गरिकन उत्पत्ति, प्रेरित, उत्पत्ति, त्यसपछि आएर प्रस्थान, अनि लेबी, अनि गन्ती, अनि व्यवस्था, यस्ता पुस्तकहरू उनीहरूले पढेका थिए प्रियजनहरू। त्यसले गर्दाखेरि उनीहरूलाई नयाँ नियम त थाहा थिएन, हामीलाई पो अहिले नयाँ नियम थाहा छ त। त्यहाँ त नयाँ नियम त लिखितै भएको थिएन, बनेकै थिएन, यिनीहरू त नयाँ नियमै बोल्दैछन् आखिरी। भनेपछि त्यहाँको धर्मशास्त्र भनेको त्यो बेलाको कुन धर्मशास्त्र हो त? पुरानो धर्मशास्त्र हो। त्यसकारणले पत्रुसले के गरेको कुरा छ भने पुरानो धर्मशास्त्रमा भएको घटनाहरू जे जे छ त्यो घटनाहरू नयाँ नियममा आएको कुराहरू चाहिँ उनले बताउन खोजिराखेको अवस्था छ। किनभने मानिसहरूले उनीहरूले अन्य भाषा बोलेको, यस्तो उनीहरूले सेवाकाई गरेको आदि इत्यादिमा मानिसहरूले के गरे तब क्रिटिसाइज गरे, अनि उनीहरूले के निन्दा गर्न थाले। त्यसले गर्दाखेरि ऊ त्यहाँ जागरुक भएर बोल्न लागेको अवस्था छ। त्यसकारण पहिलो कुरा उसले के भनेको छ त भन्दाखेरि यहाँ हामीले योभन्दा अगाडिको एपिसोडमा हेऱ्यौँ भने जो योएल अगमवक्ताले जसरी पवित्र आत्मा यानि कि परमेश्वरको आत्मा खन्याउँछु भन्नुभएको थियो, हो त्यो खन्याउँदै हुनुहुन्छ त अहिले देख्नुहुन्न। पुरानो नियममा भनेको छ त, तपाईँले पढेकै कुरा हो त, त्यही कुरा त अहिले यहाँ घटना भइरहेछ। खन्याउँछु भन्नुभएको होइन र योएल अगमवक्ताले भन्दाखेरि चाहिँ यहुदीहरूले हो हो त्यो त हो भनेको हो, त्यही त खन्याउँदै हुनुहुन्छ नि अहिले भनेर यसरी कुरा उसलाई चाहिँ के भने, अनि तिमीहरू किन रक्सी खाएको र बुझिन भनेर कुरा भन्छ, यत्रो परमेश्वरको काम भइरहेछ भनेर पत्रुसले भनेको कुरा छ पहिलो नम्बरमा। दोस्रो कुरा के भनेको छ त योभन्दा अगाडिको एपिसोडमा हामीले हेरिसकेका छौँ 23 भागमा कि के भनेका छौँ भने योएल अगमवक्ताबाट मात्रै होइन, उसले फेरि पनि भजन सङ्ग्रहबाट पनि ल्याएको कुराहरू हामी पाउँदछौँ। भजन सङ्ग्रहबाट ल्याएर पनि उसले भनेको छ। भजन सङ्ग्रहमा के भजन सङ्ग्रह कुन भजन सङ्ग्रहबाट भन्ने 16 को भजन सङ्ग्रह 11-12 भन्दा मुनिबाट उसले ल्याएर चाहिँ कुरा गरेको कुराहरू हामी पाउँदछौँ। भजन सङ्ग्रहको 11-12 के भनिएको थियो भनेदेखि चाहिँ के भनिएको थियो भने तपाईँ मेरो के भन्छ मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ, म नडराउने, डगमगाइन, मेरो दाहिनेतिर हुनुहुन्छ, मैले परमप्रभुलाई देखेँ भनेर भजन सङ्ग्रह 16 को 8 देखि 11 कुरालाई ल्याएर, किनकि उनीहरूले भजन सङ्ग्रह पढेका थिए। भजन सङ्ग्रहमा भनेको कुरा दाउदले मैले मेरो परमेश्वरलाई, मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने देख्छु भनेर जुन दाउदकोले भनेको छ, त्यो दाउदले भनेको भजन सङ्ग्रहको पुस्तकमा छ। त्यो पुस्तक त तपाईँले पढिसक्नु भएको छ नि यहुदी भएर। त्यसकारण त्यो कसलाई भनेको हो त, त्यो सधैँ कसलाई देखे भनेको त भन्दाखेरि हो त्यही प्रभु येशूको कुरा गरेको हो। त्यसकारण हो त्यही प्रभु येशू यहाँनिर हामीले उत्थान हुनुभएको छ, पुनरुत्थान हुनुभएको छ भनेर उसले बताइरहेछ। किन त भन्दा प्रियजनहरू, त्यहाँनिर एउटा प्रब्लम भइरहेछ। के प्रब्लम भइरहेछ भने यहुदीहरूले अरू कुरा त ठिकै ठिकै हो, तर यो पुनरुत्थान यानि कि मरेको कुरा बिउजिन्छ, जीवित हुन्छ, तेस्रो दिनमा जन्मियो, के भन्छ बिउज्यो रे भन्ने कुरामा चाहिँ न त पुजारीहरूले नै पत्याउन चाहन्थे, न त कप्तानहरूले नै पत्याउन चाहन्थे, न त त्यहाँका मानिसहरूले नै पत्याउन चाहन्थे। यो उनीहरूको लागि मुख्य समस्या थियो। त्यही समस्या समाधान गर्नको लागि पत्रुसले मानिसहरूलाई उहाँ प्रभु येशूको पुनरुत्थानै भएको हो भनेर त्यो कुरा चाहिँ के भन्छ भजन सङ्ग्रहको 16बाट ल्याएर चाहिँ बताएको अवस्था छ प्रियजनहरू। त्यसैले मात्रै पुग्दैन, त्यति मात्रै पुगेन। अनि त्यस्तो अवस्थामा मानिसहरूलाई प्रभु येशू पुनरुत्थान हुनुहुन्छ, प्रभु येशू चाहिँ के हुनुहुन्छ, दाउदले सधैँ देखेको परमेश्वर उहाँ नै हुनुहुन्छ, पुनरुत्थानको परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि योएल अगमवक्ताद्वारा म आत्मा खन्याउँछु भनेको यही अवस्था हो, यही खन्याउनु भएको हो भन्ने कुराहरू पुरानो नियमबाट चाहिँ के भनेदेखि यहुदीहरूलाई बुझाइराखेको अवस्था छ। यतिले मात्र बुझाएर पुग्दैन, अब फेरि कुरा उसको मनमा आइरहेछ, प्रेरित पत्रुसको मनमा कुरा आइराखेको छ र अनि यो घटना घट्दछ। अनि आजको यो जुन भएको छ भाग 24 को 2 को भनौँ प्रेरित 2 को 34 देखि 36 मा भनेको कुरालाई पनि बोल्नको लागि परमेश्वरको आत्माले प्रेरित पत्रुससँग बोल्नु भएको कुराले गर्दा यो पनि उसले थपेर आफ्नो प्रचारमा बोलिराखेको अवस्था छ। के भन्दैछ त? दाउद राजाले कसलाई मेरा प्रभु भने थाहा छ तपाईँहरूलाई? त्यहाँ भन्दैछ दाउद राजाले कसलाई मेरा प्रभु भनेका छन् थाहा छ तपाईँहरूलाई? को त त्यो दाउद राजाले मेरा प्रभु भन्ने मान्छे भनेर उसले त्यहाँ जिज्ञासा दिइराखेको अवस्था छ प्रियजनहरू। अनि आजको वचन यसरी दाउद राजाले पनि मेरा प्रभु भन्ने व्यक्ति को हो? यो येशू नै हो। योभन्दा अगाडि सुरुमा पवित्र आत्मा दिने को हो? पवित्र आत्मा के हो त? पेन्टिकोसको दिनमा आउने पवित्र आत्मा पुरानो नियमबाट नै यहाँ यो प्रमाणित भएको, पुष्टि भएको कुरा। त्यसपछि आएर प्रभु येशू पुनरुत्थान हुनुभएको भन्ने कुराहरू चाहिँ पुष्टि भएको कुरा के भन्छ भजन सङ्ग्रह 16बाट। त्यसपछि त्यतिले मात्र होइन, प्रभु येशू चाहिँ दाउदले मेरा प्रभु भनेको व्यक्ति प्रभु येशू नै हो भन्ने कुरालाई यहाँ प्रमाणित गर्नलाई, किनभने हरेक कुरा जे जे कुरा हुँदछ भजन सङ्ग्रहमा, व्यवस्थाका पुस्तकहरूमा लेखेको हरेक कुरा ममा नै पुरा हुन्छ भनेर प्रभु येशूले भनिसक्नु भएको अवस्था भएको कारणले गर्दाखेरि पत्रुसले ती मानिसहरूलाई पुरानो नियमबाट प्रभु येशूलाई जोडेर पुष्टि गर्ने यहाँ काम भइराखेको छ प्रियजनहरू। हामीहरूले पनि हाम्रो प्रचार गर्दाखेरि पुरानो नियमबाट नयाँ नियम, नयाँबाट पुरानो एक आपसमा पुष्टि गरेर हामीले व्याख्या गर्नुपर्छ प्रियजनहरू। किनभने हामीले भन्दै गरेका छौँ बाइबल एक्सप्लेन्स बाइबल भनेको बाइबलले बाइबललाई नै व्याख्या गर्नुपर्छ प्रियजनहरू। जसरी यहाँनिर हामीले हेर्दछौँ भनेदेखि जुन प्रकारको पवित्र आत्मा पेन्टिकोसमा आएको कुरालाई पुरानो योएलको अगमवक्ताबाट पुष्टि गरिराखेको छ, त्यस्तै प्रभु येशू बौरी उठ्नु भएको कुरालाई के भनेदेखि भजन सङ्ग्रहको 16बाट पुष्टि गरेको अवस्था छ। त्यस्तै गरिकन आज के को लागि पुष्टि गरिरहेछ त भन्दा प्रभु येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई भजन सङ्ग्रह 110बाट पुष्टि गरिराखेको छ। त्यसकारण आज हामी पाउँदछौँ साँच्चै नै आजको वचनले भन्दछ राजा दाउदले कसलाई मेरा प्रभु भने। यसको मतलब मेरा प्रभु भनिने प्रभु दाउद, राजा दाउदको त्यो व्यक्ति को हो त भन्दा यही येशू हो भनेर उसले प्रमाणित गर्दैछ भजन सङ्ग्रह 110बाट। किनभने उनीहरूले भजन सङ्ग्रह 110 पढिसकेका छन्। त्यो कुरा भजन सङ्ग्रह 110मा भएको, विशेष गरी भजन सङ्ग्रह 110 को 1मा भएको जुन कुरा छ, वचन छ, त्यसको अर्थ आज खोलिराखेको अवस्था छ प्रियजनहरू। त्यसैले हामीले एउटा यहाँ हामीले केही पोइन्टहरूमा हामीले तपाईँको माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ।
र यो विशेष गरेर दुईटा पोइन्टहरू छन् आज तपाईहरुलाई म योबाट बताउन चाहन्छु। पहिलो कुरा छ, प्रभुले मेरो प्रभुलाई भन्नुभयो। प्रभुले मेरो प्रभुलाई भन्नुभयो भन्नुको मतलब के हो त? प्रभुले मेरो प्रभुलाई भन्नुभयो। हेर्नुहोस्, यहाँ दुईटा प्रभुको कुरा गरिराखेको जस्तो लाग्छ, तर प्रियजनहरू, प्रभुले मेरा प्रभुलाई भन्नुभयो भनेर दाउदले भनेको कुरा छ। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ तेस्रो उसको चाहिँ के हो भने पुरानो नियमबाट निकालेर प्रचार गरेको तेस्रो प्रिचिङ अथवा तेस्रो खण्ड हो। पत्रुसको तेस्रो खण्ड हो। यहाँ 110 भजन संग्रह 110 लाई पत्रुसले आफ्नो उद्देश्यमा प्रयोग गरेको छ। पुरानो नियमको यो पदलाई नयाँ नियममा कम्तीमा 25 पटक सन्दर्भको रूपमा प्रयोग गरिएको छ प्रियजनहरू। यो के कुरा भनिएको छ भन्दाखेरि भजन संग्रह 110 को 1 ले प्रभु मेरा प्रभुले भन्नुभयो भन्ने कुराहरू चाहिँ नयाँ नियममा पटक पटक दोहोरिएको छ। त्यो कुराहरू मध्ये हामी केही कुराहरू हेर्नेछौँ, कति पटक दोहोरिएको छ भन्ने कुरा। यसबाट के भन्न खोजिएको त? यी सबै पदहरूबाट के भन्न खोजिएको थियो? भजन संग्रहबाट यति धेरै कुराहरू दोहोरिएका छन् बाइबल भरिमा, अनि नयाँ नियममा मात्रै 25 पटक भन्दा बढी दोहोरिएको छ। यसको अर्थ के हो त भन्दा दाउदले मसीहको देवत्वलाई बुझेको कुराहरू घोषणा गरेको कुराहरू हामी पाउँदछौँ। यसको अर्थ के हो? दाउदले मसीहको देवत्व भनेको दाउदले प्रभु येशूलाई देखेका, उहाँ ईश्वरको रूपमा देखेका, देवत्व भनेको ईश्वरको रूपमा बुझेका, त्यही बुझेको कुरा आज पत्रुसले मानिसहरूको सामुन्ने घोषणा गरेका। किनभने उसले त दाउदले त म दिनदिनै देख्छु भनेको थियो। प्रभुले मेरा प्रभुलाई भन्नुभयो भनेपछि प्रभु त्योभन्दा अगाडि प्रभुलाई मैले दिनदिनै देख्दछु भनेपछि यसको मतलब त प्रभु येशूलाई हुन त उसकै सन्तानको रूपमा पछि प्रभु येशू जन्मिनु भए तापनि त्यो चाहिँ एउटा अवतारको कुरा थियो भने अवतार लिनुभन्दा पहिला नै दाउद राजाले येशूलाई देख्ने गर्दथे, भेट्ने गर्दथे, प्रभु भनेर भन्ने गर्दथे। त्यही कुराको घोषणा जुन गरेका थिए दाउद राजाले, त्यही कुराको घोषणा आज पेन्टिकोस्टको दिनमा पत्रुसले मानिसहरू जो यहुदीहरू छन् उनीहरूलाई गरिराखेको अवस्था छ प्रियजनहरू। अब यो कुरा चाहिँ के भनेदेखि मेरा यहाँ के छ भनेदेखि यो कुरा चाहिँ कसले भन्छ त? अब जस्तो दाउदले भनेको कुरा म मेरो प्रभुलाई, मेरो प्रभुले मेरो प्रभुलाई भन्नुभयो भन्ने कुराहरू चाहिँ कसले भनेको छ त? पहिला त दाउदले भन्यो। दाउदले कसरी भन्यो? दाउदले देख्यो अनि भन्यो। अनि कसरी भन्यो? दाउद परमेश्वर पिताले दाउदसँग बोल्नुभयो अनि त्यसपछि उसले बोल्यो। अनि यो कुरालाई यो किनभने योभन्दा अगाडिको एपिसोडबाट हामीले हेरेका छौँ कि दाउद पनि एउटा के थियो भने अगमवक्ता थियो, त्यसकारण उसले जान्यो त्यो कुरा, किनभने परमेश्वर अगमवक्तासँग बोल्नुहुन्थ्यो अनि त्यसै गर्दा उसले जान्यो। त्यसैले गर्दाखेरि यो कसले बोल्यो त? पहिला त परमेश्वर पिताले बोल्नुभयो, दाउदसँग बोल्नुभयो, दाउदले बोल्यो। त्यसपछि त्यो पक्का पनि परमेश्वर पिताले नै बोलेको हो कि होइन भन्ने कुरा त पुष्टि हुनुपर्छ, होइन भनेदेखि त प्रमाणित हुँदैन, प्रमाणित भएन भने काम लाग्दैन। त्यसकारण त्यही कुरा कसले प्रमाणित गरेको छ, कसले बोलेको छ त नयाँ नियममा प्रमाणित गर्नलाई भन्दाखेरि प्रभु येशूले भन्नुभएको छ। प्रभु येशूले के भन्नुभएको छ? मत्तीको 22:44 प्रभु येशूले भन्नुभएको छ, मेरो दाहिने हातमा बस जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टामुनि राख्दिन भनेर दाउदले मसीहलाई भनेको हो भनेर यहाँनिर प्रभु येशू स्वयंले भन्नुभएको छ। हेर्नुहोस्, त्यसकारण यो पक्का भयो होइन, दाउदले भनेको कुरा प्रभु येशूले पनि पुष्टि गरिदिनु भयो। त्यस्तै प्रभु येशूले त्यहाँ मात्रै पुष्टि गर्नु भएन, मत्ती 26:64 नि पुष्टि गर्नुभयो। अनि येशूले जवाफ दिएर भन्नुभयो, तिमीले आफैले भन्यौ, तर म तिमीहरू सबैलाई भन्दछु, अबदेखि तिमीहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आउँदै गरेको देख्नेछौ। यो कसले भन्यो? प्रभु येशूले भन्नुभयो। कसको लागि भने? कसको बारेमा भनेको? आफ्नै बारेमा भनेको। कसले भनेको थियो र दोहोऱ्याएको? दाउदले भनेको कुरा चाहिँ दोहोऱ्याएको थियो। त्यसकारण त्यो दाउदले भनेको कुरा भजन संग्रह 110:1 भनेको कुरा प्रभु येशूले पुष्टि गर्नुभएको छ। फेरि पनि मर्कुसको 12:26 प्रभु येशूले पुष्टि गर्नुभएको छ। प्रियजन, एकदम इम्पोर्टेन्ट पदहरू छ यहाँ तपाईँहरूलाई दिइरहेको छु मैले। अनि यो चाहिँ के मर्कुसको 12:36 भनिएको के छ त भन्दा, पवित्र आत्माद्वारा बोल्दै दाउद आफैले घोषणा गरे, परम प्रभुले मेरो प्रभुलाई भन्नुभयो, मेरो दाहिने हातमा बस्नुहोस् जबसम्म मैले तपाईँका शत्रुहरूलाई तपाईँका खुट्टामुनि राख्ने छैन अथवा खुट्टामुनि रहने छैनन् भनेको मतलब यो कसले भन्यो त भन्दाखेरि फेरि प्रभु येशूले भन्नुभयो। प्रभु येशूले भनेको कुरा कसको भनेको पुष्टि गर्नुभएको छ भन्दाखेरि दाउदले भनेको कुरा पुष्टि गर्नुभएको छ। यसको मतलब दाउदले भनेको कुरा के रहेछ त? पक्का कसको बारेमा भनेको रहेछ? प्रभु येशूकै बारेमा भनेको रहेछ प्रियजनहरू। त्यसकारण यो एकदमै महत्त्वपूर्ण कुरा छ। त्यस्तै प्रभु येशूले अर्कोमा पनि पुष्टि गर्नुभएको छ। मर्कुसको 14:62 पुष्टि गर्नुभएको छ र येशूले के भनेर पुष्टि गर्नुभएको छ त भन्दा, म हुँ र तपाईँले मानिसको पुत्रलाई शक्तिको दाहिने हातमा बसिरहेको र आकाशका बादलहरू लिएर आउँदै गरेको देख्नुहुनेछ भनेर त्यहाँ भनिएको छ। अर्थात् यो कसले भनेको? यो चाहिँ दाउदले नै भनेको। कसको लागि भनेको? को त्यो भनिने मान्छे? को त्यो भनिने? प्रभु येशू। अनि यो अहिले भन्ने पुष्टि गर्ने को? प्रभु येशू स्वयं। हेर्नुहोस्, त्यस कारणले एउटा प्रभु येशू स्वयंले पुष्टि गर्नुभएको छ। दाउद राजाले मेरा प्रभु भनेर मलाई नै भनेको भन्ने कुरा प्रभु येशूले स्वयं पुष्टि गर्नुभएको छ। त्यस्तै लुका 20:42 पनि पुष्टि भएको छ, किनकि दाउद आफैले भजन सङ्ग्रहको पुस्तकमा यसो भने, परम प्रभुले मेरो प्रभुलाई भन्नुभयो मेरो दाहिने हातमा बस। यो कसले भनेको? परम दाउदले भनेको। यहाँ अहिले कसले पुष्टि गरिरहेको छ चेलाहरूलाई त भन्दाखेरि त्यो चेलाहरूलाई पुष्टि गरेको कसले छ त? प्रभु येशूले। अब अहिले कसले पुष्टि गर्दैछ त पेन्टिकोसको दिनमा? त्यही कुरा लिएर पत्रुसले पुष्टि गरिरहेछ प्रियजनहरू। त्यसैले गर्दाखेरि अर्को ठाउँ पनि प्रभु येशूले पुष्टि गर्नुभएको छ। लुका 20:43 भनिएको छ, प्रभु येशूले भन्नुभयो जबसम्म म तिम्रा शत्रुलाई तिम्रो खुट्टाको पाउदान बनाउँदिन भनेर चाहिँ त्यहाँ भनिएको छ। यो कसले भनेको? दाउदले भनेको। कसको बारेमा भनेको? येशूको बारेमा भनेको। अनि यो येशूको बारेमा भनेको हो भन्ने कुरा नयाँ नियममा आएपछि कसले पुष्टि गर्यो? प्रभु येशूले पुष्टि गर्नुभयो। प्रभु येशूले पुष्टि गरेको कुरा, पुरानो नियमबाट आएको कुरा, प्रभु येशूले पुष्टि गरेको कुरा कसले अहिले बताइरहेछ? पत्रुसले बताइरहेछ। त्यस्तै लुका 22:69 के भन्छ त? प्रभु येशूले भन्नुभयो, तर अबदेखि मानिसको पुत्र परमेश्वरको शक्तिको दाहिने हातपट्टि विराजमान हुनेछ। कसले भनेको यो? दाउदले भनेको। कसको बारेमा भनेको? येशूको बारेमा भनेको। कसले कसलाई सिकायो यो बारेमा? येशूले चेलाहरूलाई सिकाए। अब येशू अहिले हुनुहुन्न, कसले दाबी गरिरहेछ? कसले पुष्टि गरिरहेछ? पत्रुसले पुष्टि गरिरहेछ। यसकारण के हो त भन्दाखेरि जुन प्रकारको दाउदले भनेको थियो मेरा प्रभु भनेर, प्रभु येशूलाई नै भनेको रहेछ भन्ने कुराहरू प्रभु येशू स्वयंले पुष्टि गर्नुभएको कुरा। अनि यो यहुदीहरू जो मानिसहरू छन् जसले तिमी रक्सीले मातेर बडबडाएको भनेका छन्, अर्थ बुझिन भनेका छन्, अनि यस्तो परमेश्वरको त्यो तुफान एकदम शक्तिशाली वचन भइरहेको छ हो, त्यो ठाउँमा उसले ग्रिक भाषामा मानिसहरूलाई यसरी पुष्टि गरिरहेको अवस्था छ प्रियजनहरू। त्यति मात्रै होइन, मर्कुसले पनि पुष्टि गरेका छन्। मर्कुसले के भनेका छन् त? मर्कुस 16:19 भनेका छन्, प्रभु येशूले उनीहरूसँग बोल्नु भएपछि उहाँ स्वर्गमा लगिनुभयो र परमेश्वरको दाहिने हातमा बस्नुभयो। मर्कुसले पनि यसरी पुष्टि गरेका छन् एउटै कुरा। पत्रुसले पुष्टि गरेका छन् फेरि पनि यहाँ प्रेरित 2:34 हामी हेर्दैछौँ, त्यही नै पुष्टि गरेका छन् पत्रुसले, किनकि दाउद स्वर्गमा उक्लिनु भएन, तर उहाँ आफै भन्नुहुन्छ, माने कि दाउद आफै भन्नुहुन्छ कि परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो मेरो दाहिने हातमा बस। यसको मतलब यो चाहिँ के भने पत्रुसले पुष्टि गरिराखेको अवस्था छ कि प्रभु येशू स्वर्गमा परमेश्वर पिताको दाहिने हातपट्टि बस्नलाई पुनरुत्थान भएर जानुभएको हो भन्ने कुराहरू यहाँ मानिसहरूको सामुन्ने भनेर पुष्टि गरिराखेको अवस्था छ। त्यस्तै पत्रुसले के भनेको छ प्रेरितको 2:35 जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो खुट्टाको पाउदान बनाउँदैन भनेको मतलब के हो त? यो फेरि पनि त्यही दाउदले भनेको एउटै कुरालाई जो प्रभु येशूले पनि पुष्टि गर्नुभयो, अहिले पत्रुसले पनि मानिसहरूको सामुन्ने पुष्टि गरिराखेको छ कि प्रभु येशू नै त्यो परमेश्वर हो जो अनन्तको परमेश्वर हो, जो चाहिँ दाउदले मेरा प्रभु भनेको व्यक्ति नै उहाँ नै हो भनेर पुष्टि गरेको अवस्था छ। त्यस्तै गरिकन धेरैले पुष्टि गरेका छन्। तपाईँले हेर्नुहोस्, पावलले पुष्टि गरेको छ 1 कोरिन्थी 15:25 पावलले फेरि पनि पुष्टि गरेको छ, एफिसी 1:20 पुष्टि गरेको छ। त्यस्तै पावलले पुष्टि गरेको छ एफिसी 1:22, त्यस्तै पावलले पुष्टि गरेको छ कलसी 3:1। यी सबै कुराहरू चाहिँ पुरानो नियममा जुन दाउदले देखेको थियो प्रभुका मेरा प्रभुले भन्नुभयो भन्ने कुराहरू, अनि यो परमेश्वर जो प्रभु भनेर भनेको छ येशू मसाया हुनुहुन्थ्यो भन्ने कुराहरू यसरी पुष्टि भएको छ प्रियजनहरू हो। त्यस्तै गरिकन त्यतिले मात्र होइन, हिब्रूले पनि पुष्टि गरेको छ। हिब्रूको पुस्तकले हिब्रूको 1:3 तपाईँले हेर्नुहोस्, त्यो पनि पुष्टि गरेको छ। त्यस्तै हिब्रूको 1:13 पनि पुष्टि गरेको छ, हिब्रूको 8:1 पनि पुष्टि गरेको छ प्रियजनहरू। त्यस्तै हिब्रूको 10:12 पनि यो कुरालाई पुष्टि गरेको छ, हिब्रूको 10:13 पनि पुष्टि गरेको छ, हिब्रूको 2 पनि पुष्टि गरेको छ। यी तमाम खण्डहरूले तपाईलाई मैले यहाँ 20-25 वटा मध्येमा 18-19 वटा चाहिँ मैले दिएको छु, तपाईँ टिप्नु होला, हेर्नु होला, किनभने यो धेरै इम्पोर्टेन्ट कुरा हो कि दाउदले कसलाई देखेका थिए त, दाउदले मेरा प्रभु भनेर कसलाई चाहिँ भनेका थिए त। येशू जन्मिनुभन्दा पनि कैयौँ वर्ष अगाडि दाउदले सधैँ देखेको व्यक्ति चाहिँ को रहेछ त, नयाँ नियममा त्यो व्यक्ति कुन रूपमा आइपुगेको रहेछ, उसले के के गरेको रहेछ, अब उसलाई विशेष गरेर यहुदीहरूले उसलाई विश्वास गर्नुपर्ने हो कि होइन रहेछ, पुरानो नियम विश्वास गर्नेले येशूलाई विश्वास गर्नुपर्ने हो रहेछ कि होइन रहेछ, यस्तो कुराहरूको बारेमा चाहिँ पत्रुसले भन्नको लागि यी सबै कुराहरू चाहिँ के गरेको छ त प्रस्तुत गरेको कुराहरू हामी पाउँदछौँ। यस भजनमा राजा दाउदले पवित्र आत्माको प्रेरणाद्वारा यहोवा भनेपछि परमेश्वर पिता, इजरायलका करार परमेश्वरले दाउदका प्रभुसँग परमेश्वरको रूपमा बोल्नुभयो भनी रेकर्ड गरिएको छ। पत्रुसले भजन 110 को लाई केन्द्र बिन्दुमा राखेर के भन्न खोजेको छ भनेदेखि मसाया नै परमेश्वर हुनुहुन्छ र उहाँ मसाया हुनुहुन्छ भनी उहाँ हामीहरूको बीचमा देखा पर्नु भएको परमेश्वर उहाँ नै हुनुहुन्छ भनेर पुष्टि गर्नलाई यो कुरा त्यहाँ उसले प्रचार गरेको हामी पाउँदछौँ। प्रियजनहरू, यसकारण एक पोइन्टले, पहिलो पोइन्टले हामी के बुझ्दछौँ त भन्दाखेरि यहाँनिर भन्न खोजेको कुरा के छ भने प्रभुले मेरो प्रभुलाई भन्नुभयो भनेर जुन भनिएको छ राजा दाउदबाट, त्यो राजा दाउदबाट भनिएको व्यक्ति प्रभुले मेरो प्रभुलाई भन्नुभयो भनेपछि मेरो प्रभु भन्नाले प्रभु येशू नै हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ स्पष्ट भएको छ। प्रियजनहरू, येशू नै हुनुहुँदो रहेछ। त्यसकारण दोस्रो पोइन्टमा हामी जानेछौँ, इजरायलका सबै घरानालाई थाहा दिनु, इजरायलका सबै घरानालाई थाहा दिनु। प्रियजनहरू, यहाँनिर के कुरा छ भनेदेखि अनि पत्रुसले भन्दैछ इजरायलीहरू 12 कुल छन्, 12 कुलहरू सबैलाई थाहा दिनु भनेको यो उपदेश जुन सारांशको साथ समाप्त उसले बनाएको छ, धेरै लामो उपदेश पनि छैन, हालाकि यो लामै छ तर पनि भन्नुपर्ने कुरा धेरै छ, तर उसले सारांशको रूपमा समाप्त गर्छ कि यो कुराहरू, यो यसबाट भएको कुराहरू यहाँ नयाँ अहिले आएर देखा परेको, त्यसपछि आएर भजन सङ्ग्रहको 16 को कुरा यहाँ अहिले देखा परेको, भजन सङ्ग्रहको 110 मा भनिएको कुरा अहिले देखा परेको, त्यो उहाँ येशू नै हुनुहुन्छ भन्ने बारेमा तपाईँहरू सबैजना इजरायलीहरूले जान्नुपर्छ, सबै कुलहरूले जान्नुपर्छ, बाह्रै कुलहरूले जान्नुपर्छ र तिनै क्रुस, तिनै जुन जान्नुपर्ने तिनै व्यक्ति थिए, तिनै येशू जसलाई तपाईँहरू इजरायलीहरूले टाङ्नुभयो, क्रुसमा टाङ्नुभयो, मार्नुभयो, तपाईँहरू सबैले मिलेर मार्नुभयो, तर परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट भनिकन घोषणा गर्नुभयो। उहाँ मर्नुभएको छैन, तपाईँहरूले पो मार्नुभयो त। अनि तर परमेश्वरले उहाँलाई के गर्नुभयो? जीवित बनाउनु भयो, पुनरुत्थान गर्नुभयो, सास हालिदिनु भयो अथवा उठाउनु भयो। त्यसैले उहाँले प्रभु येशू मार्फत के गर्नुभयो त भन्दा मृत्युलाई विजय हासिल गर्नुभयो। त्यही प्रभु येशू जसलाई दाउदले देखेका थिए, जसलाई दाउदले मेरा प्रभु भनेका थिए, तिनै हुन्। अनि दाउद त्यहाँनिर ऊ बोलेको ठाउँको पहिलो तलामा दाउदको चिहान पनि छ भनेर हामीले कुरो बुझेका थियौँ योभन्दा अगाडि। अनि दाउदको उदाहरण त्यसैले ल्याइरहन्छ, यहाँ दाउदको चिहान छ नि त, मान्छेले बुझ्छ नि त यहाँ दाउदको चिहान छ, दाउदसँगै कनेक्सन छ सबै कुराहरू। अनि त्यसको नजिक मन्दिर पनि छ, थुप्रै मान्छेहरू छन्। अनि यस्तो अवस्थामा उसले के थियो भन्यो त भन्दाखेरि, अनि तर तपाईँहरूले उसलाई मार्नुभयो, प्रभु येशूलाई मार्नुभयो, तर परमेश्वरले के गर्नुभयो? उहाँलाई जीवन दिनुभयो, उहाँ उठ्नुभयो। अनि उहाँलाई त्यति मात्र होइन, सबैका प्रभु र सबैका ख्रिस्ट दुवै घोषणा गर्नु भयो भनेर चाहिँ पत्रुसले मानिसहरूलाई भनेको अवस्था छ। प्रियजनहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि पत्रुसले भनेको यस्तो प्रकारले भन्यो, अहिले त म त्यसरी भन्न सक्दिनँ, त्यहाँको सिनारियो पनि म मिलाउन त सक्दिनँ। अनि त्यहाँ बिहानभरि बोलेको कुराले गर्दा मानिसहरू सुनिराखेका थिए। यति त्यहाँ 15,000 देखि 30,000 मानिसहरू बसेको अवस्था थियो। ठुलो चौरी अथवा ठुलो ठाउँ थियो, त्यहाँ मन्दिर पनि थियो। त्यहाँ चाहिँ पेन्टिकोसको अथवा चाड बनाउन मान्छेहरू 15 देशभन्दा बढीबाट मान्छेहरू आएका थिए, लोकल मान्छेहरू पनि आएका थिए। ती मानिसहरूलाई पत्रुसले कसरी भन्यो होला, पवित्र आत्माले कुन प्रकारले भन्न उसलाई, कुन जोशले, कुन कति ठुलो स्वरले भन्नलाई परमेश्वरले शक्ति दिनुभयो। सुन्ने मानिसहरूमा के भयो त भन्दाखेरि एउटा त्यहाँ चाहिँ काम भएको छ। प्रियजनहरू, त्यहाँ के काम भएको छ हामी योभन्दा पछाडिको एपिसोडमा व्याख्या गर्नेछौँ, तर के भयो तपाईँहरूलाई बताउँदैछु म।
पत्रुसले भने जस्तै तपाईहरु येशूको बारेमा गलत हुनुहुन्थ्यो भनेर भने। तपाईहरु येशूलाई चिन्दै चिन्नु भएन, येशू तपाईको माझमा आउँदा तपाईले घृणा गर्नुभयो, चिन्नु भएन, हेप्नु भयो भनेर उसले भन्दैछ। अनि मानिसले सोच्छ, हो मैले हेपेको हो, येशूलाई त मैले हेपेको, यो त यो के भन्दै नासरतीको यो त सिकर्मी केटा त हो भनेर भनेको हो। अनि त उसले के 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 चटक सटक त गर्थ्यो, त्यसलाई मैले वास्ता नगरेको, तर अहिले कुरो बुझ्दै गर्दाखेरि त हो रहेछ, बाफ्रे हो रहेछ भएर मानिसहरूले को हृदयमा ढ्याङ्ग्रो ठोकिराखेको अवस्था छ। अनि उसले तपाईहरुले मार्नुभयो भनेको छ, तपाईहरुले मार्यो भने त आफै चाहिँ के भनेदेखि त्यस्तो व्यक्तिलाई मेरो कारणले मारेछु भन्ने किसिमको उनीहरूलाई भएको छ। उनीहरूले गलत काम गरेको, तपाईहरुले गलत काम गर्नुभएको थियो त्यो मार्नलाई भनेर भन्दैछ यहाँ पत्रुसले। त्यसकारण मानिसहरूको हृदयमा त्यसले टचिङ भइरहेको छ। अनि उसले भन्दैछ पत्रुसले, तपाईले उहाँलाई एक अपराधी जस्तै क्रुसमा टाङ्नुभयो र पुनरुत्थानद्वारा परमेश्वरले प्रमाणित गर्नुभयो कि उहाँ प्रभु र मसीह हुनुहुन्छ भनेर। मसीहको नाम त उनीहरूले सुनेका थिए, मसाया भनेर भन्दछ, त्यो मसाया चाहिँ आउनेवाला छ भनेर उनीहरूलाई आशा थियो। त्यही मसाया चाहिँ प्रभु येशू हो, उहाँ पुनरुत्थान हुनुभयो। पुरानो नियममा भएका सबै पनि जति पनि के भन्छ अगमवक्ता र भजनले भनेको कुराहरू सबै येशूमै मिल्यो कि अरूमा कसैमा मिल्यो ल भन्नुहोस् भनेर भन्दाखेरि त मानिसहरूको हृदय के भयो भने झस्याङ्ग भएर चाहिँ भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। मानिसहरू ट्वाल्ल परेर त्यहाँनिर हेरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि त्यसपछि जब पत्रुसले तिनीहरूलाई प्रभु येशूको नाम पुकार्ने, फेरि पनि उसले थपेर भन्दछ, यो प्रभु येशू जसको नाम पुकार्ने मान्छे जो कोहीले पनि उद्धार र मुक्ति पाउनेछ भनेर उपदेश दिएका थिए प्रेरितको 2:21 अनुसारले। यानि कि योभन्दा अगाडि हामीले हेरेका थियौँ कि जसले प्रभु येशूलाई विश्वास गर्छ उहाँले उहाँको मार्गमा हिँड्छ, उहाँले उसको चाहिँ उद्धार हुन्छ भनेर भनेको थियो। त्यसले गर्दा मानिसहरू के हो त यस्तो नयाँ नियम नयाँ कुरा भनेर मानिसहरूले सुन्दै थिए। अनि त्यस बेलासम्म उनले भनेका येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरामा त्यहाँ उपस्थित व्यक्तिमा केही मान्छेमा अझै पनि शङ्का विद्यमान भएको थियो। अनि केही मानिसहरू चाहिँ के हो त यो भनेर अझ केही मानिसहरूले सुन्दै थिए। कतिपय मानिसहरूको चाहिँ हृदयमा परिसकेको थियो प्रियजनहरू। अब तपाईले विचार गर्नुहोस् न, त्यहाँ 15,000 देखि 30,000 मानिसहरू छन्। कतिपय मानिसहरूले अझै शङ्का गरिरहेछन्, किनभने ती शङ्का गर्ने मानिसहरू चाहिँ अगाडि चाहिँ रक्सी खाएर यिनीहरू बडबडाकामा भनेर भन्ने मानिसहरू हुन सक्छन्। कतिपय मानिसहरूले यिनीहरूले के भनेका छन् केही बुझ्दिन, यसको अर्थ के हो भनेर पेन्टिकोसको दिनमा भनेका छन्। ती मानिसहरूले चाहिँ केही कुरो बुझ्दै होलान्। अनि कोही मानिसहरू 15 राष्ट्रबाट आएको मानिसहरूले उनीहरूले बोलेको अन्य भाषा, उनीहरूले परमेश्वरको महिमा गरेको सुने भनेका छन्, तिनीहरूले अलिक केही बुझेको होला। त्यसकारण त्यहाँनिर के छ भन्दाखेरि कतिपय मानिसहरू अलि बुझ्दै गरेका, कतिपय मानिसहरू अलिक बुझ्न कोसिस गर्दै गरेका, कतिपय मानिसहरूले बुझेर उनीहरूको हृदयमा ठुलो एउटा के भनेदेखि एउटा पछुताउ जस्तो भएको कुराहरू हामी पाउँदछौँ। यानि कि उनीहरूको हृदयमा ओहो यस्तो व्यक्तिलाई पो हामीले, उहाँ स्वर्ग गइसक्नुभयो, यस्तो व्यक्तिलाई पो हामीले निन्दा गरेछौँ, यस्तो व्यक्तिलाई पो हामीले मारेछौँ, यस्तो व्यक्तिलाई पो हामीले चिनेनछौँ, यस्तो व्यक्ति पो हुनुहुँदो रहेछ, हामीले त त्यति धेरै वास्ता नगरेको, जो पुरानो नियममा हामी आफैले पढेको धर्मशास्त्र त उहाँमा नै मिलेको रहेछ, उहाँले नै पुरा गर्नुभएको रहेछ। भजन सङ्ग्रहमा र अगमवक्ताले बोलेको कुन चाहिँ कुरा पुरा भएन र उहाँमा सम्पूर्ण कुरा उहाँमा पुरा भएको रहेछ भनेर। अनि यो बेलामा के भयो त भन्दाखेरि मानिसहरूको हृदयमा एकदमै ठुलो महसुस भएको कुराहरू पाउँदछ, सबैकोमा होइन, केही मानिसहरूकोमा प्रियजनहरू। यो किन भएको छ त? किन भएको छ भनेदेखि यो किन भयो भन्दा पवित्र आत्माको त्यहाँनेरि त्यहाँ के थियो त भन्दाखेरि हस्तक्षेप थियो प्रियजनहरू। किनभने परमेश्वरले पवित्र आत्मा पठाउनु भएको थियो। पवित्र आत्माले के भनेदेखि पत्रुसलाई जोस दिनुभएको थियो बोल्नलाई, अनि त्यसपछि आएर के भनेदेखि अन्य भाषा दिनुभएको थियो, ग्रिक भाषाबाट त्यत्रो प्रिचिङ गर्नलाई शक्ति दिनुभएको थियो। त्यो उसले प्रिचिङ गरेको कुराहरू धेरैजसो मान्छेलाई बुझ्नको लागि उनीहरूको समझ शक्ति खोलिदिनु भएको थियो। यही नै दिन जुन मानिसहरूको हृदय तिनीहरूको छोयो अनि उनीहरूको हृदय उनीहरूले के भनेका छन् यसपछि भने उनीहरूले हृदय छिया छिया भयो भनेर चाहिँ उनीहरूले भनेका छन् प्रियजनहरू। त्यसैले 37 पदमा हामी भोलि बिहान हेर्नेछौँ मानिसको हृदय। यो सुनिसकेपछि, यो तीनवटा कुरा सुनिसकेपछि एउटा कुरा के त लगभग टोटल गरेर चारवटा कुरा भन्न सक्छौँ हामी। चारवटा कुरामा के, एउटा पवित्र आत्मा आउनुभएको र अन्य भाषा बोलेको कुराहरू अचम्मै भयो तिनीहरूलाई।
अर्को कुरा के हो? योएल अगमवक्ताले पुरानो नियमबाट बोलेको कुरा त्यहाँ पुरा भएको कुराहरू दोस्रो कुराले गर्दा। तेस्रो कुरा के हो त भन्दाखेरि त्यो भजन सङ्ग्रह 16बाट चाहिँ प्रभु येशू नै पुनरुत्थान हुनुहुन्छ भन्ने कुराको पुष्टि गरेको कारणले भयो। चौथो कुरा के भयो त भजन सङ्ग्रह 110:1 भनिएको अनुसारले दाउदले मेरा प्रभु भनेको मान्छे पनि यही परमेश्वर, यही प्रभु येशू नै हुनुहुन्छ भनेर भनेको कुरा हो। अनि मानिसहरूले सोचे कि उनीहरू त आफ्नो धर्मशास्त्र पुरानो नियमलाई मान्दथे, पुरानो नियममा त्यत्रो मुख्य मुख्य घटना भएको अर्थ थाहा छैन, अर्थ न व्यर्थ कुनै के भने जस्तो उनीहरूले जीवन जिराखेका थिए। त्यसले गर्दाखेरि अहिले पत्रुसले पवित्र आत्माको सहायताबाट पुरानो नियममा भएका ती अर्थै खोल्न नसकेका मानिसहरूले त्यो पवित्र आत्माद्वारा ती पुरानो नियममा लेखेका कुराहरूको अर्थ पेन्टिकोसको दिनमा खोलेर यही पेन्टिकोसको दिनमा तिनीहरूको अर्थ पुरा भएको कुराहरू बताइदिएको कारणले गर्दाखेरि ती धार्मिक मानिसहरू कति थिए होला नि त त्यहाँ, ती मानिसहरूलाई के भएका थिए त भन्दा उनीहरूको हृदय के भएको थियो, छिया छिया भयो। उनीहरूले हामीले गल्ती गरेछौँ भनेर छिया छिया भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। छिया छिया भएपछि के हुन्छ, त्यहाँ अर्कै घटना घट्छ, हामी त्यो भोलि हामी हेर्नेछौँ प्रियजनहरू। अब त्यस्तै गरी आजको वचनले हामीलाई के सिकाउँदैछ त प्रियजनहरू? आज हामीलाई हाम्रो वचनले के सिकाउँछ भनेदेखि हामीले पनि प्रचार गर्दा एउटा पदलाई मात्रै हेरेर होइन, हामीले त्यो पदमा लेखिएको कुरा, आज हामीले के कुरालाई पक्र्यौँ त भन्दाखेरि मेरा प्रभु, दाउदले के भनेका छन्, मेरा प्रभु भने। दाउदले कसलाई मेरा प्रभु भने त भनेर बाइबलभरि खोज्दै जाँदा अनि यसको पुष्टि भएको कुराहरू हामी व्याख्या गर्नु पर्दछ। यानि कि हामीले एउटा पदलाई मात्रै लिएर व्याख्या गर्दा हामी लङ्गडो हुन जाँदछौँ, कुन प्रसङ्गमा बोलेको थाहा नहुन सक्दछ। त्यस कारणले गर्दाखेरि हामीहरूले पनि प्रचार गर्दा नयाँ नियमबाट प्रचार गर्दा पुरानो नियमकोले पुष्टि गर्ने, नयाँकोले पनि पुष्टि गर्ने, नयाँ पुरानोबाट गर्दा पुरानोले पनि पुष्टि गर्ने, नयाँले पनि पुष्टि गर्ने, यसरी पुष्टि गरेर बाइबल एक्सप्लेन्स बाइबलको सिद्धान्त अनुसार हामीहरूले प्रभुको वचन प्रचार गर्यौं, सिक्यौं, अध्ययन गर्यौं भने हामीलाई कुनै पनि झुटा शिक्षाले पछार्न सक्दैन, अपहरण गर्न सक्दैन। हाम्रो खुट्टा विश्वासको खुट्टा बलियो हुनेछ प्रियजनहरू। त्यस्तै अर्को कुरा के त भन्दाखेरि सबै घरानालाई थाहा हुनुपर्छ भन्ने कुराहरू यहाँ गरिएको छ। सबै घराना, किन सबै घरानालाई थाहा हुनुपर्छ थाहा छ? त्यो तपाईँलाई अघि नभनेको कुरा भन्छु। सबै घरानालाई थाहा हुनुपर्ने चाहिँ किन त? स्वर्गमा 12 कुलको लागि 12वटा सिंहासन छन् प्रियजनहरू। 12 कुलको लागि 12 सिंहासन छन्, 12 प्रेरितको लागि 12 सिंहासन छन् प्रियजनहरू। अनि त्यसपछि त्यहाँ 24 एल्डरको लागि 24वटा सिंहासन छन् प्रियजनहरू। हेर्नुहोस् है, ती 12 वटा सिंहासनमा 12वटा कुलको मान्छे गएर प्रतिनिधित्व गरेर बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि 12वटा कुलका मानिसहरूलाई थाहा हुनुपर्छ, नत्र एउटा कुर्सी खाली होला स्वर्गमा। स्वर्ग त पूर्ण ठाउँ हो नि त, एकदम पूर्ण, त्यसमा अपूर्ण भन्ने हुँदैन। अनि त्यहाँ एउटा घरानालाई थाहा भएन भनेदेखि त एउटा सबै नर्क जालान्, एउटा घरानाको नजाला, त्यहाँ कुर्सी खाली होला। त्यसकारण त्यो सम्भावनै नभएको हुनाले सबैलाई भन्नुपर्छ, सबै घरानालाई। त्यस्तै सबै प्रेरितहरू पनि 12वटा हुनुपर्छ भनेको छ। अनि एउटा प्रेरित चाहिँ यहुदा इस्करियोत त्यो माइनस भइसकेपछि अर्को चाहिँ के भनेदेखि दुईटा प्रेरित थपियो। अब कुन चाहिँ प्रेरित? एउटा मानिसहरूले चिट्ठा हालेर एउटा प्रेरित बनायो, एउटा परमेश्वरले बोलाएर प्रेरित बनाउनु भयो। अब त्यो 12वटा ती 13वटा मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन हामीलाई थाहा छैन। त्यो चाहिँ अस्ति मैले वचनमा भनेको छु, तपाईँहरू मभन्दा पहिल्यै उता स्वर्गतिर जानुभयो भने त्यो 12वटा सिंहासन कुर्सी जो प्रेरितहरूको छ त्यसमा कुन कुनको हो कुन कुनको होइन हेरिराख्नुहोस् है। अनि त्यहाँ चाहिँ न मत्ती अरू सबैको त हो 11 जनाको हो, तर एउटा बाँकी छ 12औं, अनि त्यो चाहिँ पावलको हो कि मतियासको हो थाहा छैन। अनि त्यो चाहिँ परमेश्वरको के योजना होला होइन। अनि त्यो चाहिँ अब कतिपय प्रकाशको पुस्तकमा भनेको छ नि त, यो कुरा चाहिँ नलेख भनेर भनेको छ नि त। अझै रहस्यका कुराहरू थुप्रो छन् प्रियजनहरू। त्यसकारण त्यो हेर्न हामी एकदम उत्सुक भएका छौँ प्रियजनहरू, तर जाने कहिले थाहा छैन। ओके, त्यसले गर्दाखेरि हामीले यहाँनिर भन्न खोजेको कुरा के छ त भन्दाखेरि 12 कुल 12 प्रेरितका कुर्सीहरू छन्, अनि त्यहाँ 1,44,000 जना यहुदीहरू पनि हुनेछन् भनेर भनिएको छ। त्यस्तै त्यसमा चाहिँ के भनेको छ, सबै अन्य जातिका घर घरानाबाट यानि कि जातिबाट हुनेछन् भनेर भनिएको छ प्रियजनहरू। त्यसकारण यहाँ सबै घरानालाई थाहा दिनु भन्नुको अर्थ के भने संसारभरि जसलाई पनि थाहा होस् भन्ने अर्थमा पनि हामीले लिन सक्छौँ प्रियजनहरू।
त्यसकारण यो सुसमाचारको कुराहरू हामीले सबैलाई थाहा दिनु पर्दछ। अनि हामीले अर्को कुरा के छ भनेदेखि जब हामी पवित्र आत्मामा भरिएर बोल्छौँ भने मानिसहरूको हृदय छिया छिया हुनेछ। अनि अर्को कुरा के भने अनि पवित्र आत्मामा भरिने, अनि त्यसपछि आएर पुरानो नियमबाट पनि पुष्टि गरेर भन्ने, अनि त्यस्तै गरिकन त्यो के भनेदेखि मानिसले बुझ्ने भाषामा भन्ने हो भनेदेखि मानिसहरूले जुन परमेश्वरको वचन छ, परमेश्वरको वचन बुझ्नेछन्, उनीहरूको हृदयमा छिया छिया हुनेछ, हृदय परिवर्तन हुनेछ। अनि त्यो हृदय परिवर्तन भइसकेपछि के भएको छ यसपछि भने एकैचोटि मण्डली स्थापना भएको छ प्रियजनहरू। आज यो पेन्टिकोस्टको दिनमा जुन यो प्रेरितले प्रचार गरेको यो अन्तिम हो, अन्तिम भन्नाले उसको प्रचारको लास्ट हो यो। अनि अब यसपछि मानिसहरूको हृदय छिया छिया कुरा आउँछ। अनि धेरै मानिसहरू लगभग 3000 मानिसहरूले बप्तिस्मा लिएका कुराहरू हामी पाउँदछौँ। यही नै मण्डली स्थापनाको, मण्डलीको जन्मको सुरुवाती भनेर अनि हामी मान्न थालेका छौँ। त्यसैले प्रियजनहरू, हामीहरूको मण्डली पनि सुरुवात गर्नको लागि, तपाईँले नयाँ मण्डली सुरुवात गर्नको लागि के गर्नुपर्ने रहेछ त भन्दाखेरि वास्तवमा भन्ने हो भनेदेखि तपाईँले गर्नुपर्ने कुरा के भने पवित्र आत्मामा भरिने, मानिसहरूले बुझ्ने गरी बुझाउने, पुष्टि परमेश्वर र प्रभु येशू परमेश्वरै हो भन्ने कुराहरू विभिन्न प्रकारले पुष्टि गरेर, अनि त्यो के भन्छ झुटा शिक्षाबाट होइन, विभिन्न प्रकारले बाइबलबाट पुष्टि गरेर हामीले बताउने, पवित्र आत्माद्वारा भरिएर बताउने हो भने मानिसले बुझ्नेछन् प्रियजनहरू। बुझ्नेले बुझिहाल्छन्, नबुझ्नेले बुझेर पनि बुझ्दैनन् प्रियजनहरू। त्यसकारण हामीले यसरी प्रचारहरू गर्नुपर्छ भनेर पत्रुसले हामीलाई प्रचारको शैली पनि देखाएको कुराहरू हामी यहाँ मनन गर्न पर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैजनाले परमेश्वरको वचन सुन्नुभयो। तपाईँहरू सबैलाई जयमसिह भन्न चाहन्छु, thank you भन्न चाहन्छु, अनि सबैलाई गड ब्लेस you.